नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा रिट दायर, रिटकर्ताद्वारा तत्काल अन्तरिम आदेशको माग। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पार्टी मुख्यालयमा सुरु। फागुन 21 गते घोषित निर्वाचनको लागि भयरहित वातावरण नबनेको सभापति शेरबहादुर देउवाको दावी। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सर्वोच्च अदालतमा रिट निवेदन दर्ता सहित सबै सेवा सञ्चालन। अदालतको सेवा सुरु भए लगत्तै संसद विघटन विरुद्ध रिट निवेदन दायर। र विद्यमान अस्थिरता र असुरक्षाका कारण लगानीको वातावरण बिग्रिएको आर्थिक क्षेत्रका विज्ञहरूको विश्लेषण। तत्काल सुधार नभए पुँजी पलायनको खतरा समेत बढ्ने विज्ञहरूको चेतावनी।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। सर्वोच्च अदालतमा अन्तरिम सरकारका प्रधानमन्त्रीको नियुक्ति र संसद विघटनका विरुद्ध रिट निवेदनहरू दर्ता गर्ने क्रम जारी छ। जेनजी प्रदर्शनपछि राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीको नेतृत्वमा भदौ 27 गते अन्तरिम सरकार गठन गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीको सिफारिसमा सोही राति राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग पनि गर्नुभएको छ।
76लाई नै एउटा अनादर गरिएको छ पहिलो कुरा। दोस्रो कुरा, यो संविधानको धारा 61ले त राष्ट्रपति एउटा संविधानको संरक्षणकर्ता हो, पालनकर्ता हो। राष्ट्रपति संविधान अन्तर्गत रहेर काम गर्नुपर्दछ। संविधानभन्दा माथि राष्ट्रपतिले फङ्सनिङ गर्न सक्दैन। अर्को शब्दमा राष्ट्रपति कार्यकारी होइन, संवैधानिक राष्ट्रपति भएको हुनाले राष्ट्रपतिबाट गैर सांसदका रूपमा रहेका सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नै मिल्दैन। संसदीय दलको नेता मात्रै प्रधानमन्त्री चयन हुन सक्छ भन्ने नै एउटा संवैधानिक व्यवस्था हो। त्यसलाई लिएर मैले रिटमा त्यो कुरालाई मैले उठान गरेको छु।
उहाँले राष्ट्रपतिको भूमिका कार्यकारी नभई संवैधानिक सीमाभित्र रहेको जिकिर गर्नुभयो। संविधानको धारा 61ले राष्ट्रपतिलाई संविधानको परिधिभित्र रहेर काम गर्नुपर्ने उल्लेख गरेको उहाँको भनाइ छ। उहाँले संविधानको धारा 132ले पूर्व न्यायाधीश कार्की र पूर्व न्यायाधीश अनिल कुमार सिन्हा दुवैलाई कुनै पनि सरकारी जिम्मेवारीका लागि अयोग्य ठहर्याएको रिटमा दावी गरिएको छ।
संविधानको धारा 132 मा भएको व्यवस्था के हो भने पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी कामकाजको लागि योग्य हुने छैन भनेर स्पष्ट रूपमा व्यवस्था गरिएको छ। भनेपछि सुशीला कार्कीज्यू सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्ति हुनुहुन्छ र अनिल सिन्हा सर्वोच्चको न्यायाधीश भइसकेको व्यक्ति सरकारी कामको लागि अर्थात् यो मन्त्री पद र प्रधानमन्त्री नियुक्त गर्न सक्ने गरी व्यवस्थै छैन। त्यसले गर्दाखेरि संविधानका आदर्श, संविधानको खिलाफमा यो कामहरू भएको हुनाले यसलाई सच्याइनु पर्दछ, यसलाई बदर हुनुपर्दछ, अल्ट्रा भाइरस गरिनु पर्दछ भनेर अहिले रिट उठान भएको अवस्था हो।
अधिवक्ता शर्माले राष्ट्रपतिको निर्णय र त्यसपछि प्रधानमन्त्रीद्वारा संसद विघटन गरिएको कदमलाई असंवैधानिक भन्दै बदर गर्न माग गर्नुभएको छ। रिटमा राष्ट्रपतिको कदमलाई संविधानभन्दा बाहिरको अधिकार प्रयोग भएको भन्दै तत्काल अन्तरिम आदेश मार्फत काम चलाउन सरकारले दीर्घकालीन निर्णयहरू लिन नपाउने व्यवस्था गर्नुपर्ने माग गरिएको उहाँले जानकारी दिनुभयो। संविधानको आदर्श र मूल्य मान्यता विपरीत कुनै पनि कदम चाल्न नपाइने उहाँको जिकिर छ।
मुलुकमा संविधान अनुसार मुलुक गाइडेड हुनुपर्दछ। संविधानका मूल्य मान्यता अनुसार हरेक कामहरू राष्ट्रपति प्रेजेन्ट हुनुपर्दछ, प्रधानमन्त्री प्रेजेन्ट हुनुपर्दछ, अन्य जो कोही पनि प्रेजेन्ट हुनुपर्दछ।
संविधानको आदर्शलाई संविधानवादको खिलाफमा रहेर कहीँ पनि काम गर्न पाइँदैन। संविधान मूल कानुन भएको हुनाले मूल कानुनको अन्तर्गत रहेर, मूल कानुनको आधारशिलाभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्दछ। राष्ट्रपतिको कदम असंवैधानिक छ र राष्ट्रपतिबाट प्रधानमन्त्री पदमा नियुक्ति गरिएको कार्य असंवैधानिक छ, पहिलो कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीबाट नियुक्त भइसकेकी प्रधानमन्त्री सुशीला कार्कीले जुन संसद डिजल्भ गर्नुभयो, पार्लियामेन्ट डिजल्भ गर्नुभयो, त्यो पनि असंवैधानिक छ। ती दुवै काम कार्यहरू बदर छन् भन्दै यो काम चलाउ सरकारको भएको हुनाले यो राष्ट्रिय एउटा दीर्घकालीन रूपमा असर पर्ने कुनै पनि काम नगर्नु भनेर अन्तरिम आदेश पनि माग गरिएको अवस्था छ।
सर्वोच्च अदालतमा युवराज पौडेल कानून विषयमा अध्ययनरत दुई जेनजी विद्यार्थी विपना शर्मा र आयुष बडा लगायतले पनि प्रधानमन्त्रीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी फागुन 21 गतेको लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भयरहित वातावरण नबनेको दावी गर्नुभएको छ। मंगलबारदेखि पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको केन्द्रीय समिति बैठकमा उहाँले मुलुकमा अहिले शान्ति सुरक्षाको ग्यारेन्टी नभएको दावी गर्नुभयो। निर्वाचनको लागि आवश्यक वातावरण बनाउन सके मात्रै निर्वाचनमा सबै सहभागी हुने अवस्था बन्ने उहाँको भनाइ छ। सभापति देउवाले सम्बोधन गरे लगत्तै केन्द्रीय समितिको बैठक स्थगित गरिएको छ। बैठक असोज 30 गते 1 बजेसम्मका लागि स्थगित गरिएको जनाइएको छ। सर्वोच्च अदालतमा रिट निवेदन सहित देवानी तथा फौजदारी मुद्दाहरू दर्ता तथा सुनुवाई सुरु गरिएको छ। जेनजे आन्दोलनका क्रममा तोडफोड र आगजनीका कारण क्षतिग्रस्त सर्वोच्च अदालतमा एक महिनापछि सेवा सुरु गरिएको हो। सर्वोच्च अदालतले मंगलबारदेखि सबै सेवा सञ्चालनमा ल्याएको छ। सर्वोच्चले रिट निवेदन दर्ता गर्न सुरु गरेसँगै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै रिट दायर भएको छ। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत पूर्ण रूपमा जलेका कारण सर्वोच्चले नयाँ मुद्दा लिएको थिएन। सर्वोच्च अदालतको संरचनामा प्रदर्शनकारीले ध्वस्त बनाएपछि सर्वोच्चको काम कारबाही प्रभावित भएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन गर्न माग गर्नुभएको छ। मंगलबार पार्टी केन्द्रीय समितिको बैठकमा सभापति देउवाले नागरिकको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी बोकेका सुरक्षाकर्मीको हुर्मत लिने, हात हतियार लुट्ने र नागरिकको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी गर्नेमाथि छानबिन गर्न र कानूनी कारवाहीको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले कांग्रेसको केन्द्रीय कार्यालय सहित 48 जिल्ला न्यायालय र 125 जना नेताहरूको निजी घर र डेरामा आक्रमण, लुटपाट र आगजनी गरेको प्रति भर्सना गर्नुभएको छ। सभापति देउवाले नेपालको र प्रजातान्त्रिक क्रान्ति संघर्ष र आन्दोलनका ऐतिहासिक स्थान विराटनगरको कोइराला निवास, काठमाडौँको चाक्सीबारीको गणेशमान सिंह निवास र ललितपुर बाँडे गाउँ स्थित सन्त नेता कृष्ण प्रसाद भट्टराईको आश्रम पनि जलाएर खरानी बनाएको घटनाले आफू मर्माहत भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा कांग्रेसका सभापति शेरबहादुर देउवाले भदौ 23 र 24 गतेको घटना सुनियोजित र योजनाबद्ध रहेको दावी गर्नुभएको छ। मंगलबार केन्द्रीय समितिको बैठकमा पूर्व प्रधानमन्त्री देउवाले घटनापछि आइरहेका तथ्यहरूले यसको पुष्टि गरेको जिकिर गर्नुभयो। उहाँले यसको यथाशीघ्र थप अध्ययन अनुसन्धान गर्न माग गर्नुभएको छ। अनुसन्धान कसैलाई तत्कालीन नाफा घाटा भन्दा पनि मुलुकको सर्वोपरि हितलाई केन्द्रमा राखेर गर्नुपर्ने उहाँले बताउनु भएको छ। एक अर्को प्रसंगमा सभापति देउवाले पार्टीको आगामी 15औं महाधिवेशनबाट आफूहरूले पार्टीको नेतृत्व छोड्ने दोहोर्याउनु भएको छ। घरमा सधैँ एकैजना मुनि नरहने दृष्टान्त पेश गर्दै उहाँले पार्टीको वैधानिक व्यवस्था र आफ्नो राजनैतिक इच्छा पनि अब पार्टीको नेतृत्वमा नरहेको जिकिर गर्नुभएको छ। उहाँले देशमा संकट उत्पन्न भएको अवस्थामा पार्टीको नेताहरूबीच व्यक्तिगत वा समूहगत मतभेद र असहमतिलाई थाँती राख्दै देशलाई साक्षी राखेर एकताबद्ध हुन आह्वान गर्नुभएको छ। संविधानले संविधानबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको जिकिर समेत गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले पार्टी संविधान र राष्ट्रियतामाथि आक्रमण भइरहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार केन्द्रीय कमिटिको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले सभापति देउवाले आगामी महाधिवेशनपछि नेतृत्व छोड्ने बताइसक्दा पनि पार्टीका जिम्मेवारी नेताहरूले मुख्य विषयलाई नै विषयान्तर गरेर नेतृत्वमाथि प्रश्न उठ्ने गरेकोमा आपत्ति समेत जनाउनु भएको छ। लोकतन्त्र, संविधान र पार्टीमाथि आक्रमण भएको बेला नेतृत्व परिवर्तनको बहसले पार्टी एकतालाई नै कमजोर बनाउने उहाँको भनाइ छ।
र हाम्रो चाहिँ देश राष्ट्रियतालाई नै कमजोर गर्ने कोसिस अन्तर्गत यो भएको छ भन्ने कुरा चाहिँ अहिले चाहिँ बिस्तारै इन्टरनेसनल चाहिँ रिपुटेड मिडियाहरूले समेत, गार्जियन के अरे न्युयोर्क टाइम्स समेतले चाहिँ यो त महिनौको तयारी हो भनेपछि त नवयुवाहरूलाई त एउटा चाहिँ माध्यम मात्रै बनाएर खास कुरो अर्कै भएको भनेपछि यसको अर्थ अहिले जसरी चाहिँ यो पार्टीहरू लोकतन्त्रको रिड हो, खास गरेर नेपाली काङ्ग्रेस पार्टी त्यसमा अग्रपङ्क्तिमा पर्छ, यसको अलिकति चाहिँ चर्मराएको होला यसको रिड, हाम्रो पनि कतिपय कमी कमजोरी भयो होला त्यो पनि उहाँले भन्नु। त्यसका बावजुद लोकतन्त्रको रक्षाको लागि, जनधिकारको रक्षाको लागि र देशको रक्षाको लागि पार्टीहरू नै हुन्, हामी हौँ। त्यो माथि नै जुन आक्रमण भनेको यसबाट पनि हामीले स्पष्ट हुनु पर्यो। त्यस हुनाले यो यस्तो अवस्थामा पार्टी एक हुन जरुरी छ। यो बेला हामी को हुने के हुने भन्ने कुरो चाहिँ प्रमुखता हुनु हुँदैन।
बैठकले जेनजी आन्दोलनका क्रममा नेताहरूमाथि भएको हिंसात्मक आक्रमणको भर्त्सना गरेको पनि बताउनुभयो। जेनजी आन्दोलनपछि विकसित परिस्थितिलाई नजिकबाट नियालिरहेका अर्थविज्ञ तथा निजी क्षेत्रका प्रतिनिधिहरूले मुलुकमा विद्यमान अस्थिरता र असुरक्षाको लगानीको वातावरण बिगारेको टिप्पणी गर्नुभएको छ। विज्ञहरूले समयमै सुधार भएन भने पुँजी पलायनको खतरा समेत बढ्ने चेतावनी दिएका छन्। अर्थविद चन्द्रमणि अधिकारीले जेनजी आन्दोलनपछि मुलुकमा शान्ति सुरक्षा अमन चयन नरहेको टिप्पणी गर्नुभयो। शान्ति सुरक्षा कमजोर भएकै कारण पर्यटनको संख्यामा कमी देखिन थालेको उहाँको भनाइ छ। उहाँले निकासी वस्तु पनि दिगो नरहेको र अस्थिरता बढिरहेको मुलुकमा वैदेशिक मुद्राको सञ्चितता समेत समस्या आउने औल्याउनु भएको छ।
आजदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक सुरु छ। यो मुलुक जलेको छ, धेरै मानिसहरू मारिएका छन्, धेरै मानिसहरू नेताहरू घरबार विहीन हुन्छ, राष्ट्रिय सम्पत्तिको अस्तव्यस्त छ। यो बेलामा हाम्रो दायित्व के हो? नेपाली काङ्ग्रेसको इतिहासले के भन्छ भन्दा पहिला हामीले मुलुकको बारेमा सोध्न पर्यो पहिला। दोस्रो, हामीले ल्याएको डेमोक्रेसीको बारेमा सोध्न पर्यो। तेस्रो, यो देशका जनताहरूको बारेमा सोध्न पर्यो। चौथो, यिनी तीनवटा कुरालाई म्यानेज गरेर अगाडि बढाउनको निम्ति पार्टीको अवस्था सोध्न पर्यो। कस्तो पार्टी बनाएर अहिलेको विषम परिस्थितिलाई हाँक्न सकिन्छ भन्ने कुरा सोद्धाखेरि अहिले हामी केन्द्रीय समितिको बैठकमा सुरु गर्छौँ र हामीले चाहे रेगुलर महाधिवेशनको कुरा होस्, विशेष महाधिवेशनको कुरा होस्, हामीले टुङ्गो लाउँछौँ। यति कुरा मैले भन्न चाहन्छु। अब अहिले तपाईँलाई मानिसका घरमा वस्त्र छैन, कुटाकुट भएको छ, सम्पत्ति जोडिएको छ, अधिकार अस्तव्यस्त भएको छ, 17,000 भन्दा बढी मान्छेको रगत बहेर देश अस्तव्यस्त बनाएको संविधानको विचल्ली छ, त्यही कुरा भन्न खोजेँ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले शिक्षा, स्वास्थ्य, रोजगार, सुशासनको एजेन्डा सहित भएको जेनजी आन्दोलनका माग सम्बोधन अघि बढ्ने मुलुकमा शान्ति सुरक्षा अमन चयन हुनुपर्ने बताउनुभयो। सरकारले दिने सेवा सर्वसुलभ हुन नसक्दा जेनजीहरूमा असन्तुष्टि बढेको उहाँको दावी छ।
युवाको सोच र देशको आवश्यकता यो रहेछ भनेर अब युवाहरूलाई रोजगार दिने र आफ्ना सेवा सुविधाहरू सहज रूपमा जनताले पाउनुपर्ने व्यवस्थापन, भ्रष्टाचारको कमी मिनिमाइज गर्ने कुरा या रोकथाम गर्ने कुरा र तपाईँको जुन सरकारी संयन्त्रबाट दिने सेवा छ त्यो सेवा चाहिँ सर्वसुलभ हुनु पर्यो। जनताले बिना रोकटोक बिना झमेला पाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि अहिले बनेको अन्तरिम सरकारले पनि त्यसैमा काम गर्नु पर्यो र अर्को तपाईँको अब इलेक्सन पछाडि आउने सरकारले पनि त्यही लाइनमा काम गर्नु पर्यो र देशको आर्थिक विकासमा लाग्नु पर्यो भन्ने लाग्छ।
नेपाल होटल संघका अध्यक्ष विनायक शाहले जेनजी पुस्ताले मुलुकमा परिवर्तनसँगै सुशासन र विकास खोजेकाले सोही अनुसार काम हुनुपर्ने बताउनुभयो। दैनिक 2000 देखि 2500 युवा युवतीहरू भविष्य खोज्दै विदेश जानुपर्ने बाध्यता रहनु देशका लागि शुभ नभएको उहाँको टिप्पणी छ।
जेनजी आन्दोलन, जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, उहाँहरूले यो देशमा परिवर्तन चाहियो, सुशासन चाहियो, विकास चाहियो भनेर आन्दोलन गर्नुभयो। त्यत्रो मान्छेको शहादत भएको छ, वीरगति प्राप्त भएको छ। हामीले एयरपोर्टबाट हेर्दाखेरि पनि दिनहुँ 2000देखि 2500 यङ भाइ बहिनीहरू आफ्नो भविष्य खोज्नलाई नेपालबाट विदेश गइरहनु भएको छ। त्यो निश्चय पनि राम्रो कुरा त पक्कै होइन नि। हामी सबैलाई त्यसले त शिर नुहाउने कुरा हो नि त्यो त। त्यस कारणले परिवर्तन चाहियो। यहाँले भन्नुभएको नीति नियम होला, पूर्वाधारका कुराहरू होला, त्यसमा आमूल परिवर्तन चाहियो। अब त्यस कारणले त्यो काम गर्नलाई अब हाम्रो अन्तरिम सरकार पनि आइसकेको छ, अब 6 महिनामा चुनाव पनि हुने कुरा भइसकेको छ। भनेको यसमा चाहिँ हामी सबैले जुन नेतृत्व दियो जेनजी पुस्ताले, उहाँहरूको परिवर्तनको जुन एजेन्डा छ, माग छ, त्यसलाई परिपूर्ति गर्नलाई हामी सबै लाग्नुपर्छ। हामी पनि त्यसमा, हामी होटल क्षेत्र, पर्यटन क्षेत्र पनि त्यसमा के गर्न सकिन्छ, सरकारले गरेन भन्दाखेरि हात मारेर बस्ने कुरो त भएन।
अध्यक्ष शाहले भैरवा र पोखराको एयरपोर्टलाई प्रयोगमा ल्याएर थप पर्यटनसँगै आर्थिक गतिविधि चलायमान बनाउन सरकारको ध्यान आकर्षण गर्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभाको रोस्टमबाट पदबाट राजीनामाको घोषणा गर्नुभएको छ। मंगलबार प्रदेशसभा बैठकमा उहाँले रोस्टमबाटै आफ्नो पार्टी जनमत र पार्टी अध्यक्ष सीके राउतमाथि विभिन्न आरोप समेत लगाउनुभयो। प्रदेशसभामा विश्वासको मत दिने अन्तिम दिन मंगलबार उहाँले विश्वासको मत सम्मान नगरी रोस्टमबाटै राजीनामाको घोषणा गर्नुभएको हो। उहाँले आफू मुख्यमन्त्री बनेकै दिनदेखि जनमत पार्टी प्रदेश संसदीय दलका नेता महेश यादव कांग्रेससँग मिलेर षड्यन्त्र सुरु गरेको उहाँको आरोप छ। मध्य प्रदेशका कांग्रेस, एमाले र जनमत पार्टीले नयाँ सरकार गठनको लागि यसअघि नै प्रदेश प्रमुखको कार्यालयमा दावी पेश गरिसकेका छन्। जेनजी आन्दोलनका क्रममा सांघातिक आक्रमणमा पर्नुभएका नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 34 दिनपछि सार्वजनिक हुनुभएको छ। जेनजी प्रदर्शनकारीहरूको कुटाईबाट गम्भीर घाइते हुनुभएका उहाँले पार्टी केन्द्रीय कार्य समिति बैठकमा सहभागी हुन मंगलबार पार्टी मुख्यालय सानेपामा सार्वजनिक हुनुभएको हो। बुढालिनकण्ठ स्थित आफ्नै निवासमा जेनजी प्रदर्शनकारीहरूले देउवा र उहाँकी पत्नी एवं कांग्रेस नेत्री डाक्टर आरजू राणालाई घाइते हुने गरी कुटपिट गरेका थिए। त्यसपछि उहाँ 34 दिनपछि पार्टी केन्द्रीय कार्यालय कार्य समिति बैठक मार्फत सार्वजनिक हुनुभएको हो। आफ्नो निवास ध्वस्त भएपछि देउवा आफन्तको घरमा बस्दै आउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीले पार्टीले मुलुक विषम राजनैतिक संकटबाट गुज्रिरहेको भन्दै पार्टीले मुलुक लोकतन्त्र र जनताको हितलाई पहिलो प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा संचारकर्मीहरूसँग उहाँले कांग्रेसले मुलुक लोकतन्त्र र नागरिक अधिकारलाई प्राथमिकता दिँदै आएको जिकिर गर्नुभयो। उहाँले पार्टी सभापति देउवाले यसअघि नै नेतृत्व छोड्ने बताइसकेको उल्लेख गर्दै आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तन हुने पनि बताउनुभयो।
अहिले नै यो जेनजीको आन्दोलन पछि अहिले जुन स्थिति भएको छ देशमा, शान्ति सुरक्षा अमन चैन छैन। त्यसले गर्दा लगानी थप बढ्ने अहिले सम्भावना छैन। स्वदेशी विदेशी दुईटै लगानी आउने सम्भावना छैन। पर्यटकहरू आउने क्रम घटेर गएको छ। भएका होटलहरू बुकिङहरू पनि रद्द भएका छन्। निकासी घटेर जान्छ। अब भएको निकासी सोयाबिन र त्यो के अरे सूर्यमुखी तेल भनेको दिगो होइन, भारत सरकारको एउटा निर्णयले त्यो च्याट हुन्छ। त्यस्तो अवस्थामा हुनसक्छ वर्ष दिनभित्र हाम्रो अनि विदेश जानेले पैसा नेपाल पठाउने सन्दर्भमा पनि नेपालमा शान्ति सुरक्षा राम्रो भएन भने, अनिश्चितता बढ्दै गयो भने, अहिलेको तरल अवस्था यहाँ द्वन्द्वको अवस्था सिर्जना हुँदै गयो भने उनीहरूले पैसा पठाउनै पर्ने आफ्ना परिवारको लागि पनि ढिलो पठाउन थाल्छन्। जसले नपठाए पनि हुन्छ, उनीहरूले नपठाएर युरोप, अमेरिका चाहिँ नि अस्ट्रेलियाबाट आउने पैसा नआउन सक्छ। त्यति बेला हाम्रो वैदेशिक मुद्राको सञ्चित स्वार्र घट्न सक्छ, ठाडो र हिसाबले घट्न सक्छ।
नेता भण्डारीले कांग्रेस, अन्य राजनैतिक दलहरू र जेनजी पुस्ताहरूसँग समेत सल्लाह गरेर संविधानमा परिवर्तन गर्ने पहल बताउनुभयो। नेपाल प्राइभेट मेडिकल तथा डेन्टल कलेज एसोसिएसनले सरकारले तोके बमोजिमको नर्सलाई सेवा सुविधा नदिने स्पष्ट गरेको छ। स्वास्थ्य मन्त्रालयलाई पत्र पठाउँदै एसोसिएसनले सरकार सरह पारिश्रमिक र सेवा सुविधा लागू गर्न नसक्ने स्पष्ट गरेको हो। एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र कार्कीले मन्त्रालयलाई पठाएको पत्रमा निजी मेडिकल कलेज तथा डेन्टल कलेजहरूको आर्थिक संरचना, लगानी मोडल र सेवा सञ्चालन प्रणाली सरकारी संस्थान भन्दा पूर्ण रूपमा फरक भएकाले वर्तमान संरचनामा समान पारिश्रमिक नसकेको बताउनु भएको छ। मन्त्रालयले 2081 मंसिर 27 गते सचिव स्तरीय निर्णय गर्दै स्वास्थ्य संस्थामा कार्यरत सबै नर्सिङ एवं अन्य स्वास्थ्य कर्मीहरूका लागि न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी लागू गर्ने निर्देशन दिनुभएको थियो। मन्त्रालयको निर्देशनपछि सेवा सुविधा नपाएको भन्दै मणिपाल मेडिकल कलेज लगायतका नर्सहरू अहिले आन्दोलनमा उत्रिएका छन्। मन्त्रालयको निर्देशनपछि एसोसिएसनले पारिश्रमिक बढाउन नसकिने भन्दै पत्र पठाएको छ। रातदिन बिरामीको सेवा गर्ने नर्सहरूको मासिक पारिश्रमिक 15,000 को हाराहारीमा मात्रै भएको कार्यरत नर्सको भनाइ छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण सम्बन्धी फाइल खोल्न उजुरी दिन आह्वान गर्नुभएको छ। मंगलबार सिंहदरबारमा संचारकर्मीहरूसँगको कुराकानीमा गृहमन्त्री अर्यालले मन्त्री आफै उजुरी हाल्दै हिँड्न नमिल्ने र पीडितले उजुरी दिए प्रक्रिया अघि बढ्ने बताउनुभयो।
गृहमन्त्रीज्यू अब।
उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो र मान्छेहरू ठगिएका छन् भनेदेखि चाहिँ त्यो प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने, नोटिसमा भनेको लिखित रूपमा, एउटा मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, यो कुरा अपेक्षा नगर्नु होला।
हजुर।
तर कोही नागरिकले, पीडितले खास गरेर है, जसले चाहिँ बैना दिनुभएको छ त्यो बैना पनि सङ्कलन गरियो, त्यही बैना चाहिँ सायद रिस्वतको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा चाहिँ निर्णय गराउने प्रक्रियामा खर्च गरियो कि, यो कुरा त जसले देखेको छ नि, देखेको मान्छेले, जसले भोगेको मान्छेले, जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो। त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ। अहिले राज्य संयन्त्रमा कुनै पनि अब्स्ट्रक्सन हुन दिँदैनौँ अहिले हामीले।
गृहमन्त्री अर्यालले लिखित रूपमा उजुरी राज्य संयन्त्रमा आए त्यस विरुद्ध प्रक्रिया अघि बढाइने बताउनुभयो। विद्यमान कानून कार्यान्वयन हुने र कसैले त्यसमा हस्तक्षेप नगर्न बताउँदै गृहमन्त्री अर्यालले कुनै पूर्वाग्रह राखेर नभई कानून प्रमाण र उजुरीका आधारमा राज्य संयन्त्रले काम गर्ने दावी गर्नुभयो।
होइन, यो अहिले जे हो कानुन बमोजिम हुन्छ होइन।
हजुर।
यो चाहिँ पहिला पहिला आदेशले हुन्थ्यो, अहिले कानुनले हुन्छ।
हजुर।
जे छ कानुन बमोजिम हुन्छ। भइरहेको होइन, भइरहेको कानुन कार्यान्वयन हुन्छ, कहीँ पनि त्यसलाई रोकथुन हुँदैन, अब्स्ट्रक्सन कहीँ पनि हुँदैन।
भनेपछि कानुन पनि यति चाँडो हुँदो रहेछ। हजुर। हजुर।
कानुनले आफ्नो कोर्स लिन्छ, बडो अर्ग्यानिक वेमा हुन्छ अब है, कुनै पूर्वाग्रह राखेर पनि हुँदैन।
हजुर।
प्रमाण हेरिन्छ, कानुन हेरिन्छ होइन, उजुरी हेरिन्छ। हाम्रा संयन्त्रहरूले त्यही हेरेर काम गर्छन्।
मन्त्री अर्यालले तोकिएको समयमा निर्वाचन हुने दावी गर्नुभयो। हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका प्रमुख खबरहरू फेरि एकपटक। अन्तरिम प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा रिट दायर, रिटकर्ताद्वारा तत्काल अन्तरिम आदेशको माग। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पार्टी मुख्यालयमा सुरु। फागुन 21 गते घोषित निर्वाचनको लागि भयरहित वातावरण नबनेको सभापति शेरबहादुर देउवाको दावी। जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त सर्वोच्च अदालतमा रिट निवेदन दर्ता सहित सबै सेवा सञ्चालन। अदालतको सेवा सुरु भए लगतै संसद विघटन विरुद्ध रिट निवेदन दायर। र विद्यमान अस्थिरता र असुरक्षाका कारण लगानीको वातावरण बिग्रिएको आर्थिक क्षेत्रका विज्ञहरूको विश्लेषण। तत्काल सुधार नभए पुँजी पलायनको खतरा बढ्नेको विज्ञहरूको चेतावनी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।